विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस विश्व नै जोखिममा छ। यो जोखिम मल्लो नपरोस् भनेर नेपाल सरकारले लकडाउन गरेको करिब 2 महिना बित्न लागिसकेको छ, तर नेपाल सरकार असफल भएको छ। कोरोना संक्रमित दिन प्रतिदिन सयौंको संख्यामा बढिरहेको छ। यसै सिलसिलामा पूर्व युवराज पारस शाह र हिमानी शाहकी जेठी छोरी पुर्णिका शाहले नेपाल सरकारलाई कोरोना मुक्त नेपाल हुनको लागि 5 सुझाव दिनुभएको छ। उहाँले दिनुभएको 5 सुझाव नेपाल सरकारले लागू गर्यो भने 3 महिनाभित्र नेपाल पूर्ण रूपमा कोरोना मुक्त देश बन्नेछ। उहाँले पोस्ट गर्नुभएको नेपाल सरकारलाई 5 सुझाव यस्तो छ। नेपालमा कोरोना नियन्त्रण गर्नको लागि नेपाल सरकारलाई 5 सुझाव। यसरी काम गरे धेरैमा 3 महिनामा पूर्ण नियन्त्रण आउनेछ। सुझाव नम्बर 1 मा रहेको छ, भारतीय सीमामा भएका विदेशबाट आउन चाहने नेपालीहरूलाई अविलम्ब कोरोना टेस्ट गर्दै छिराउनुहोस्। जसको पोजिटिभ आउँछ उहाँलाई उतै देशमा राजदूतावासको सहयोगमा उपचार हुने व्यवस्था मिलाउनुहोस्। त्यसो हुँदा लुकीछिपी सीमा पार गरेर कोही पनि आउने छैनन् र ट्र्याक गर्न पनि सजिलो हुन्छ। सुझाव नम्बर 2 मा रहेको छ, हस्पिटलका डाक्टर, नर्स, एम्बुलेन्स चालक, कर्मचारीहरूको कोरोना टेस्ट गर्नुहोस् र त्यहाँ भर्ना भएका सबै बिरामीहरूको कोरोना टेस्ट गर्नुहोस्। प्रत्येक हस्पिटलमा कर्मचारी र डाक्टरको टेस्ट गराइसकेपछि शुल्क लिएर नै भए पनि उक्त हस्पिटलमा आउने नयाँ बिरामीहरूलाई गेटमै कोरोना टेस्ट गराउने व्यवस्था गराउनुहोस्। सुझाव नम्बर 3 पढेर सुनाउनेछौँ। चोक चोकमा भएका पसल, मार्ट, डेरी, बेकरी, कपडा पसल, मेडिकल आदि जस्ता भिड हुने ठाउँका व्यापारीहरूको र त्यहाँ सामान ओसार्ने ढुवानीकर्ताको कोरोना टेस्ट गराउनुहोस्। त्यसपछि पसल पसलमा पनि सामान किन्न आउनेलाई ऱ्यापिड टेस्ट किटको व्यवस्था गर्नुहोस्। पसलमा सामान किन्न आउने नयाँ ग्राहकहरूलाई अनिवार्य ऱ्यापिड टेस्ट गराउनुहोस् र प्रत्येक 15 दिनमा फेरि ऱ्यापिड गर्नुहोस्। सामान किन्न आउँदा कोरोना रिपोर्ट नेगेटिभ भएको प्रमाण चाहिने व्यवस्था गर्नुहोस्। यसो गर्दा बजारबाट र भिडभाड स्थलबाट कोरोना फैलिने छैन। सुझाव नम्बर 4, प्रदेश, वडा, नगर, गाविस बनाउनु भएको छ। अरबौं खर्च हुने गरी तलब र भत्ता खुवाएर वडामा सदस्य र अध्यक्ष छनौट गरिएको छ। एउटा वडाबाट अर्को वडामा समेत जान नमिल्ने गरी पूर्ण रूपमा वडा वडा सिल गर्नुहोस्। यसो गर्दा एउटा वडाबाट अर्को वडामा कोरोना फैलिने छैन। सुझाव नम्बर 5, त्यसपछिको चरणमा एक घर एक व्यक्तिको टेस्ट गराउनुहोस्। त्यसो हुँदा कुन घर सुरक्षित छ र कुन घर सुरक्षित छैन भन्ने कुरा ग्यारेन्टी हुन्छ। यदि 5 काम गर्न सक्नुभयो भने सम्भावित कोरोना सङ्क्रमितहरूको सबै ट्र्याकिङ हुन्छन्। कोरोना सङ्क्रमण बढ्ने क्रम पनि रोकिनेछ। धेरैमा 3 महिनाभित्रमा कोरोना सङ्क्रमण पूर्ण रूपमा नियन्त्रणमा आउनेछ। यहाँनिर एउटा प्रश्न आउन सक्छ, त्यत्रो टेस्ट गर्नको लागि किट कहाँबाट ल्याउने? त्यसको लागि पहिले आवश्यक रकम राज्य कोषबाट, सहयोगबाट र केही सिप नलागे जनताबाट पनि उठाउन सकिन्छ। त्यसो हुँदा मात्र यो लकडाउन सफल हुन्छ, नत्र लकडाउन भनेर जनता थुनिने, उता भुसमा आगो सल्किएको जसरी आगो सल्किरहने हुन्छ। सरकार त पूर्ण रूपमा असफल हुने नै छ, त्योभन्दा ठुलो कुरा प्यारा जनताहरूले प्राण गुमाउनु पर्नेछ। यी विषय अविलम्ब लागू गर्नुहोस् सरकार। हामीले कोरोना नियन्त्रणको लागि भारतको होइन दक्षिण कोरियाको तरिका अपनाउनु पर्छ। भारतले लकडाउन बढाए यता पनि बढाउने, उता खोल्यो भने यता पनि खोल्ने, उता खुकुलो बनाउँदा यता पनि खुकुलो बनाउने गरेर नेपालमा नियन्त्रण हुँदैन। यो देश र जनताको सधैँ जय होस्। श्री पशुपतिनाथले सबैको कल्याण गरून्। जय देश, जय जननी। यसरी उहाँले 5 सुझाव दिनुभएको छ। 5 सुझाव पक्कै लागू गर्यो भने नेपाल सरकारले कोरोना मुक्त नेपाल सरकार, हामी नेपालीहरू कोरोना मुक्त हुन्छौँ भनेर उहाँले 5 सुझाव लेख्नुभएको थियो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। र यो।